हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ एउटा सानो भ्लग कन्टेन्ट क्रिएट गरेर लिएको छु मैले। त्यो चाहिँ आज हाम्रो बेलटार बिपी चोकबाट सुपाडेसम्मको भ्लग छ। हजुरहरूले हेर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सपोर्ट गर्नुहोला। म नयाँ नयाँ एउटा सानो भ्लगर होइन, आफूलाई मनपर्ने होइन गरौँ भन्ने एउटा चाहना भएको कारणले गर्दाखेरि सानो सानो भिडियोहरू क्रिएट गरेर ल्याउँदैछु। सबैले साथ सपोर्ट दिनुहोला भन्दै हजुरहरूलाई मेरो भ्लग हेर्नको लागि अनुमति दिँदै बिदा हुन चाहन्छु। Bye bye.
यो जिन्दगानी न्यानो लाग्छ तिम्रो मायामा, पिपलुलाई शान्ति मिल्छ बरको छायामा।
झरना भई झर्दै आऊ मनको लहरमा।
तारा भई झिलमिलाऊ मनको सगरमा।
आज चाहिँ हामी गुल्के अनि बर्खे हुँदै हुँदै सुपाडेसम्मको यात्रा हुँदैछ। हेरौँ कस्तो हुन्छ। साथीहरू जाँदैछन् हो, साथीहरू जाँदैछन्, म पनि पछि पछि जान्छु। आजको माहौल चाहिँ एकदमै हेरौँ, मर्निङ टाइम चाहिँ कस्तो भएको छ भने नि हेर्नु त हौ। साथीहरू गए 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 गए, म पनि जान्छु अब पछि पछि है त। फुल एक्सर्साइज, यो हो नि त एक्सर्साइज। एक्सर्साइज गरौँ, स्वस्थ रहौँ। आज चाहिँ म लाटा खोलाको मुनिको खोलाको भ्यू लिएर आएको छु। ल हेर्नुहोस् त, आजको यो झन् कस्तो दामी देखेको ल हेर्नु त हो, बबाल देखेको, बबाल जानु हुँदैछ जानु हुँदैछ। ट्याक्क म यहाँ आइपुगेँ। आज म चाहिँ हेलमेट नलगाएको कि त्यत्तिकै दिँदैछु हो। मेरो पछि पछि दुईजना आउँदैछ। हामी बर्खे बर्खे आइपुग्नु लाग्यौँ। कस्तो सनराइज देखेको है, एकदम दामी लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त। दामी सनराइज। गए गए साथीहरू, भाइहरू पनि गए हो। यहाँ आइसकेपछि चाहिँ यहाँको सिन चाहिँ हजुरहरूले हेर्नु त कस्तो बबाल देख्छ होइन। सनराइज आज त सनराइजको दामी निस्केको छ, खेतै खेत। अनि काम नगरेर त खान पाइँदैन नि होइन, काम गर्नु पऱ्यो नि खानको लागि त। हेर्नु त खेत आउँदैछ। तपाईँहरूलाई कसैलाई मन छ भने यहाँ आएर पनि स्विमिङ खेल्न सक्नुहुन्छ है। लोकेसन बर्खे डाँडा, अनि यता आउनु यहाँ करौ बारमा दामी स्विमिङ खेल्ने ठाउँ छ। म बर्खे पुग्नै लागेँ, साथीहरू चाहिँ अगाडि गएर छ। आज सनराइजले गर्दा कस्तो बबाल दामी देखेको क्या। बर्खे चोक आइपुग्नु लाग्यो। ए म चाहिँ बर्खे चोक आइपुगेँ। अब यहाँबाट चाहिँ बर्खे चोक आइसकेँ, मासु काट्दैछ हेर्नु हो, भैँसी मारेछन्, राँगा मारेको हो। बर्खे चोक नारायणमणि थुलुङ बाजेको सलिक सलाम छ तपाईँलाई। बसा स्थापना गर्नुभएको नारायणमणि थुलुङले उहाँले लाग्यो। हामी अब अगाडि हाम्रो दुईजना सानो राइडरहरू हेरिहाल्नु, यस्तो उडाउँछ नि हाम्रो सानो राइडरहरू। त्यसपछि यहाँ आयो खाना मटन मोमो हो, नानाको भान्साघर। यहाँ पनि तपाईँहरूले मिठो मिठो खाने कुराहरू भर्जीले पकाएर खाने चाहिँ आउनुहोलाई टक्कै यो साइडमा छ हो। हामी चाहिँ माथि अब पुग्नु लाग्यौँ साथीहरू, लिलिली हिँड्दैछौँ।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
घाम आयो, फुलेर आउँदैछ पछाडि। यस्तो घाम लागेको छ है आज त, बब्बाल।
आज चाहिँ मैले डाँडामै फुल फुलेको देखेँ, हेर्नु न हो। मलाई फेरि फुल भन्ने बित्तिकै एकदमै मनपर्ने, दामी दामी फुल फुलेको रहेछ। ल हेर्नु त, तपाईँहरूलाई देखाउँछु मलाई। यो रोड चाहिँ एकदम बबाल दामी देख्छ क्या हो, एकदम। आज यो घाम निस्केको कारणले पनि सर र 45 चोक है, यो चाहिँ 45 चोक आइपुग्यौँ हामी। कस्तो म त रातो रातो कालो कालो पनि भएछ हौ घाँटी। अब तपाईँहरूलाई म देखाउँदैछु यताको दृश्य, ल चिन्नुभयो यो कहाँ हो, ल हेरिहाल्नु। सर र नेपालको झन्डा। हेटौँडा काठमाडौँ घुमान कटारी। हेटौँडा त 278 किलोमिटर, काठमाडौँ 302 किलोमिटर, घुमान 132, कटारी 82 किलोमिटर। म यहाँ आइपुगेको छु।
Fire went out, lights went down.
यताबाट यस्तो चाहिँ फतेहपुरतिर जान्छ, यता चाहिँ धरान, अनि यता चाहिँ हाम्रोतिर जान्छ।
When you feel lost in your shadow, don't feel alone. Don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
त्यो पारी डाँडालाई कुहिरोले ढाकेको।
म चाहिँ सास फुलेर होइन, यो 45 चोकको बाटो यो बाटो चाहिँ एकदम उकालो छ कि, त्यही भएर सास फुलेर होइन बसिरहेको छु। साइकल चाहिँ मैले यहाँ राखेँ। अब म यहाँ स्वर्गीय भीषण राईको सम्झनामा बनाएको यस चौतारी बाबा राजकुमार राई, मम्मी कुमारी राई, श्रीमती रसु राई, छोरी भर्षा राई, छोरा रोशन राई, बहिनी सुमित्रा सुमिता राईले बनाउनु भएको यहाँको चौतारामा चाहिँ ठ्याक्क स्वर्गीय भीषण राईको चौतारामा चाहिँ ट्याक्क बस्ने आज हो। यहाँ बसेको अलरेडी म यहाँ बसिसकेँ होइन। साह्रो गर्मी भयो होइन, फुल मुटु फुल्ला जस्तो भयो। अनि म एकछिन चौतारी जाउँ, साह्रो गर्मी नि त, हेर्नु त पसिना राम राम। अनि यहाँको चाहिँ हेरिहाल्नु हो।
सुपाडेको माथिको बाटो हो क्या। तपाईँहरू यो बाटोमा चाहिँ ओह्रालोमा चाहिँ को को लड्नु भएको छ कमेन्ट गर्नु होला है त ल। ओह्रालोमा तपाईँलाई ओह्रालोमा पुग्नु लाग्यो, जाँदैछु। यो ओह्रालोमा चाहिँ तपाईँहरू को को लड्नु भएको छ कमेन्ट गर्नु होला है। म त लडेको छैन क्या, थुप्रो मान्छेहरू लडेको देखिन्छ क्या। टर्निङ छ नि होइन, यो टर्निङमा चाहिँ मान्छे एक्सिडेन्ट हुन्छ होइन। त्यो टर्निङभन्दा पनि तलतिर के ऊ वनदेवता, त्यो मान्छेको एकदम मैले मान्ने पूजा गर्ने ठाउँ मैले जहिले पनि सम्झेर जान्छु। तपाईँहरू को को सम्झिनुहुन्छ कमेन्ट गर्नु होला, म चाहिँ सम्झिन्छु ल। यो बाटो के, यो बाटो कोही छ लड्ने ल यो बाटो चाहिँ तपाईँहरू को को लड्नु भएको छ? ऊ जाँदैछ नानी, र यो बाटो सर सारेर आउँदैछ नि। हो, यो ओह्रालो चाहिँ खतरा छ कि स्पेसली हामी के अरे सुपाडे आइसकेको छौँ हो, सुपाडे आइसकेको छौँ। यहाँ दिपेन सरी ल ऊ पनि हामी सुपाडे आइसकेको छौँ। सुफाडेको घर चाहिँ हेर्दैछ सुफाडे। हो आमामा कपाल त यस्तो फुरुरु भएछ नि सुपाडे।
Lights went down when you feel lost
तपाईँहरू पनि सुपाडेमा आएर चाहिँ चिया पिउनु होला है। चिया चाहिँ यता बबाल बनाउँछ यतातिर, हामी चिया पिउँछौँ। सुरेश सर त घुमेको बेलै छ। किन स्पिड चाहिँ किन कुदाउनु ओह्रालोमा? मजा आएर कुदाएको हो पक्का? ल हेरिहाल्नु, स्पिड कतिको थियो?
खै थियो होला 70-80।
ल ओ स्पिड कतिको थियो? 50 स्पिड। हेरिहाल्नु, 50 स्पिड कुदाउने एउटा यहाँ नानीहरू। यो नानीलाई मैले कति भनेको राइट नजाऊ नजाऊ भन्दा यो मान्छेले आज पनिसमेन्ट खान्छ होला आज भनेको मान्दै छैन कि। ल हाम्रो साइकल चाहिँ यहाँनिर लोड गरिसक्यौँ सबैजनाको साइकल होइन। अब हामी चाहिँ हल्का ब्रेक यहाँ चाहिँ चिया पिउने। सुरेश सर बसिसक्नुभयो, दिपेन सर पनि जानुभयो, म पनि जाने। यो के छ तपाईँको खान्छ कि नानीहरूसँग हिँड्नु मजा अर्कै मजा आउँछ क्या। हो ओ तिमीलाई कस्तो लागिरहेको छ अहिले साइकल कुदाउनु?
मजा लाग्यो।
मजा आउँदैछ? ल राम्रो कुदाउनु, तर भनेको चाहिँ मान्नुपर्छ ल नानी। भले मानेन भने त गाँठे राम्रो हुँदैन, एक्सिडेन्ट हुन्छ नि त है। ल सुपाडेमा आइसकेपछि त चिया त पिउनै पर्ने रहेछ, त्यही भएर हो साथीहरूले यहाँ पिउनु हुँदैछ। सुपाडेको चिया त खानै पर्छ। तपाईँहरू पनि आएर खानु होला। सुरेश सर पनि खानु लाग्यो, उता नानीहरू पनि। हामीले चिया पिउँदैछु है त। यतातिर के अचम्मको कुरा के मलाई त अचम्म लाग्छ नि त, किनभने हामी केटाकेटीमा चाहिँ यसरी चिया कहिले पनि खान्नछौँ त, उनीहरूले त हामीसँगै चिया पिइदिन्छ क्या, अनि खुसी पनि लाग्छ क्या होइन। नयाँ न्यू जेनेरेसनको मान्छे भएर पनि हामी जस्तो मान्छेसँग त यसरी हेर त मजाले बसेर चिया पिउँछ यो नानीहरूले, खुसी लाग्छ क्या। अब त साथी जस्तै हुन थालिसक्यो नि त। हेर त चिया अब एक गिलास चिया चाहिँ अब उसले मजाले पिउँछ के, अर्को नानी चाहिँ नपिउने अरे चिया हो। हामी दुईजना चाहिँ यसरी चेस गरेर पिउँदैछौँ, फेरि वान चेस। हाम्रा बसाका दाजुहरू पनि आउनु भेट भयो हो। यो बसाबाट यो बसाका दाजुहरू भेट भयो। ल दाजुको पनि भिडियो बनाइदिएँ, उहाँ पनि बसाबाट त तिनजना चाहिँ डेली राइडर हान्नुहुन्छ क्या, खुसी लाग्छ देखेर। ल हाम्रो टोली चाहिँ ट्याक्कै यहाँ भेट भयो। चिया त खानै पर्यो सबैजना बसेर, चिया चाहिँ अब खानै पर्छ पिउनै पर्छ होइन। हाम्रो भेट भयो बसाको दाजुहरूसँग। ल है काठमाडौँ सुपाडेदेखि काठमाडौँ मोटरसाइकल जाँदैछ मजाले हो। मोटरसाइकल पनि आज मजा आयो होला यसरी गाडीमा जानु। अस्ति मजाले लोड गर्नुभयो क्या रहेछ, चट्टै दामी लोड गर्नुभएछ मजा। ड्राइभर गुरुजीले मजाले हेर्नु रहेछ। ल है साथी हो, हामी चाहिँ सुपाडेको उकालो लाग्यौँ है। दिपेन सर पनि अगाडि हिँड्नुभयो, सबै बसाको दाजुहरू पनि सरासर जाँदैछौँ। अब हामी फर्क्यौँ सुपाडेबाट हो। ल आउनुहोस् आउनुहोस् अगाडि, म पछाडि पछाडि बनाउँदैछु। लाग्यौँ। ऊ कमल दाई अगाडि गरेर जानुहुँदैछ हो।
यो उकालो त्यस्तो बवाल मजा आउँछ नि। ल, यो उकालो चाहिँ एकदम खतरा छ क्या। तल पनि आउनु हुँदैछ दुईजना। आमामामा जानुभयो। कमल दाई, नानीहरू जानुहुँदैछ, जानुहुँदैछ उकालो।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world.
हामी चाहिँ यहाँबाट last finishing Shivalaya मन्दिरतिर जाँदैछौँ सबै साथीहरू निस्क्यौँ क्या।
Broken but strong, gotta move on. You're not a beggar of life.
आज चाहिँ एकदमै पसिना आयो।
Equip my soul, find the real gold.
आमामामा हो, जङ्गलघारीमा
I'll fulfill what I started.
जङ्गलघारीमा जङ्गलघारीमा मङ्गल भनौँ नभएको। ओ जङ्गलको यात्रा मजा आउँछ। घारी घारी अलिक फोहोर फोहोर इलाका कि धुलो, साइकल धुनुपर्छ कि मजा आउँदैन क्या। आमामामा पसिना पसिना दोबर दोबर।